बालगायक अशाेक दर्जीको विषयमा निकै नै चर्चा भइरहेको छ। यति बेला हामीले पनि पटक पटक तपाईँलाई निकै नै निकै भिडियोहरू देखाइसकेका छौँ र यो भिडियो पनि हामी देखाउँदैछौँ। यस पछाडि हामी पनि भिडियो फेरि पनि तपाईँलाई अपडेट दिनेछौँ। यो तपाईँलाई जानकारी रहेको छ, के भइरहेको छ तपाईँलाई यो जानकारी दिइरहेका छौँ हामी यति बेला। जुन अशाेक दर्जी अहिले यति बेला राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चासोको विषय बनेको छ। सामाजिक सञ्जालमा कसैलाई गाली, कसैलाई गलोज र कसैलाई हाई हाई गरिएको छ।
होइन, विवाद के को विषयमा हो भन्दा अशाेक दर्जी उसको इच्छाले जहाँ पनि पढ्न पाउँछ,
वास्तविक कुरा अब केही समय पछाडि आउने नै छ। एकपछि अर्को गर्दै धेरै कुराहरू बाहिरिसकेका छन्।
होइन, पाउनुपर्छ, होइन, उसको अधिकार हो।
अहिले पछिल्लोचोटि टंक बुढाथोकी र सँगै काम गरिरहनुभएका दिपक न्यौपाने बीच मनमुटाव भएको छ।
तर टङ्कजीले पनि कुरा राख्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ आज कम्तीमा अशाेक दर्जीले मेरो घरमा पढ्न गएको 12 वर्ष
उहाँहरूबीच केही असमझदारी भएका छन्। केही विवादित अडियोहरू पनि बाहिर आइरहेको छ। त्यो बारेमा तपाईँ यो भिडियो हेर्नुहोला।
त्यहाँदेखि उहाँको दुईजना नानी पनि मैले पढाइराखेको होइन,
यस पछाडि हामी लगत्तै केही भिडियोहरू पोस्ट गर्नेछौँ जसबाट तपाईँलाई यो अशाेक दर्जीको विषयमा धेरै कुरा थाहा हुनेछ र तपाईँहरूले आफ्नो सुझावहरू हामीलाई कमेन्टमा दिनुहोला भन्दै अहिलेलाई सुन्नुहोस् यो विषय।
म त्यसको विरोधी होइन नि। एमबिसीले यसो भन्ला कि दिपक न्यौपाने कारणले चाहिँ युरोप नगएको भनेर ठहराइदियो भने मैले गल्ती भोग्नु मिल्छ होइन, त्यो म त्यसको सजाय भागीदार म छु। अर्को कुरा के हो भन्दा चाहिँ कम्तीमा आज बच्चा काठमाडौँ गयो भन्ने कुरा मैले अहिले सुनेँ। म दिनमा स्कुलमा थिएँ, सुन्नुहोस् है, फोन गर्ने कुरै भइन, म तपाईँलाई भन्छु फोन हुने मैले सुन्नु न, फोन गर्ने कुराहरू भन्ने कुराहरू आउने कुराहरू छँदैछ।
होइन, तपाईँलाई बिहानै फोन गर्नुभएको थियो अशोकको बुवाले, दिदी हुनुहुन्छ होइन, बिहान फोन गर्नुभएको छ, दिदी हुनु गर्नुभएको छ।
तर मैले कुरा के भन्दा चाहिँ कम्तीमा टङ्क सरले काठमाडौँ चाहिँ लाँदा चाहिँ सुन्नुहोस् है, आज होइन तपाईँले पठाउनु भएको छ, ऊ गइसक्यो, तपाईँकै कारणले
मैले फेरि म लगाएर नभन्नु है, म पढाउनु पनि गएको छैन, दिदी आफै जानुभएको छ, फुपू हुनुहुन्छ।
उसको बाबुले उसको खुसीले लगेको, उसको बाबुले नि हामीले पनि सोध्यौँ कि यतै पढोस् न भन्दाखेरि तपाईँहरू कोही बोल्ने काम छैन, मेरो छोरा मेरो खुसी भनेर गएको छ।
गएको।
फोन गरेर अहिले सोद्धा पनि हुन्छ, अनि उसको आमालाई पनि सोद्धा हुन्छ। अनि कसैले भन्छ यो गाउँलेले भड्कायो, गाउँलेले पनि यहाँ दोस्नु आइसकेको छ। तर बाबु र आमाको खुसी हो है, यो चाहिँ हामीले चाहिँ कसैले नदोस्दा पनि हुन्छ।
अब सोध्नु अरूको कुरा के होइन,
साँच्चै हामीले त कसैले पनि नदोस्नु, मलाई त मन पर्दैन।
होइन, यस्तो हो क्या आन्टी, हामी थोरै कुरा हामी पनि यो जोडिएकोले एक दुईवटा कुरा राखिदिन्छौँ होइन। हिजो दिपक न्यौपाने सरकोमा स्कुलमा विद्यालयसम्म पुग्दाखेरि हामीले कसरी पुऱ्याएका थियौँ भन्ने सबैलाई थाहा छ, गाउँलेलाई पनि थाहा छ नि त त्यो कुराहरू त होइन। र आज बहिनी पढ्दैछ, भुइँकटर पढ्दैछ, अशाेक दर्जी मात्रै काठमाडौँ लग्ने त त्यो तिनजना अरू के हुन्छन् त?
त्यो त अब त्यो दिपक सरले पढाउँदिनँ भन्नु भने फेरि हामी कसरी के गर्छौँ भने त्यसरी जान्छ।
त्यो त अब तपाईँले उसलाई लगिसकेपछि उसँग जोडिएकोलाई त तपाईँले म्यानेज गर्नु पर्यो नि।
हो, 100% गर्नुपर्छ।
तर एउटा कुरा विश्वासघात चाहिँ कहाँनिर भयो भने नि दाइ, एउटा तपाईँलाई होइन, तपाईँलाई एउटा साथी सम्झेर उहाँले
तपाईँले हिजो तपाईँले त कुरै नगर्नुहोस्, किनभने तपाईँले लास्ट तपाईँको युट्युब पनि हेर्न सकिन्छ, 10 डेजदेखि तपाईँ खेदो परेर लाग्नु भएको छ।
सर कसरी खेदो भयो सर?
तपाईँको कल रेकर्ड निकाल्नु, रानीको छोरो फस्ने भयो भनेर तपाईँले बोल्नु भएको छैन।
मैले बोलेको
टिकाराम बुढाथोकीलाई कल रेकर्ड गराउँदाखेरि होइन अब फस्ने भयो यो भनेर तपाईँले बोल्नु भएको छ कि छैन?
यसो गरौँ न, कन्टेस्टको कुरा
त्यस्तो कुरा होइन सर।
होइन,
सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, को बोलेको छ मैले त्यहाँनिर नाम छ
बस्नु न। एकछिन तपाईँ त्यही भएर
टङ्कजी एउटा कुरा
सर।
तपाईँ बोल्दा हाम्रो नेगेटिभ बोल्नुहुन्छ प्रोजेक्ट, तपाईँ बोल्दैन बोल्नुहोस्, किनभने
सुन्नु न, एउटा कुरा मलाई टङ्कजी
ल ठिकै छ, ठिकै छ, तपाईँहरू नै बोल्नुहोस् होइन, तर हामीले देखेको कुरा यथार्थ त उहाँ।
तपाईँ हाम्रो नेगेटिभमा बोल्नुहुन्छ। होइन, तपाईँले त धेरै देख्नु भएको छ, अरूको कुरा पनि देख्नु बोल्नु भएको छ।
होइन अङ्कल तपाईँ कुरा राख्नुहोस् न, तपाईँको कुरा के हो?
होइन, म त के भन्नु अब, म त होइन, अब दिपक पनि लाग्यो मेरो उत्तिकै हो होइन, रूपक पनि उत्तिकै हो, टंक पनि उत्तिकै हो।
हाम्रो सब्जी खन्यान, मैले त्यो दोकानको हाम्रो दोकानको लिएर आएको
तपाईँहरू चाहिँ वास्तवमा मिलेर गरेको चाहिँ राम्रो हुन्थ्यो। मलाई के भन्नु, एउटा बालकलाई होइन, यो चाहिँ के भन्छ भने यसलाई राजनीति नगरिदिउँ, कसैले कसरी हुन्छ। एउटा मेरो चाहिँ के भन्छु भने उसलाई त्योभन्दा राम्रो स्कुलमा कसैले चाहिँ अमेरिका लगेर पढाइन्छ भने टंकले पनि म दिन्न भन्न मिल्दैन होइन।
होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीलाई सारा टङ्कजीलाई थाहा छ, टङ्कजीले नि,
होइन, दुःख गर्नु होइन, यसमा दुःख गर्नुभएको छ तिनजना तपाईँहरूको योगदान बराबरी छ, म त्यो भन्दिनँ।
तर टङ्कजीले आज मलाई 22 गर्नु राम्रो लाग्छ अङ्कल?
त्यो त होइन, त्यो चाहिँ अब के भयो त्यो त मलाई पनि थाहा छैन। म बिहानदेखिको स्कुल बोर्डिङ गएको थिएँ म पनि होइन,
सर 22को कुरा कसैले पनि गरेको छैन कसरी
कसरी 22 भएन भन्दा त एउटा सिस्टमेटिक तपाईँले यदि मेरो साथी भए आज टङ्क कम्तीमा मलाई त सुन्नु न टङ्कजी, तपाईँले एउटा कुरा सुन्नु न, यत्रो तपाईँले एउटा कुरा तपाईँ जतिको मान्छेले बुझ्नुपर्छ क्या, तपाईँहरूमा एउटा थालमा खाएर हिँडेको मान्छे, तपाईँले मेरो पीडा सुन्नु न, सुन्नुहोस्, तपाईँ कलेटर कुरा छोडिदिनुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने म तपाईँलाई भन्दैछु,
होइन। सुन्नु न, सुन, अब त्यो तपाईँको जुन कल रेकर्डदेखि कल रेकर्ड आउट भएको छ होइन, त्यहाँबाट होइन, त्यहाँबाट सुन्नुहोस्, म विश्वास गर्नु सकिएको छ।
घाँस नै लगाइदिनु पर्छ।
होइन कम्तीमा तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ होइन, दिपक सर साथी छ होइन, दिपक सर साथी छ होइन,
मैले फोन गरेर आमाले फोन गर्नुभएको छ, दाइले फोन गर्नुभएको छ होइन,
सोधेको भए चाहिँ उत्तम हुन्थ्यो।
मलाई सोध्नु पर्थ्यो पर्दैन, तपाईँ भन्नुहोस् त,
मैले उहाँसँग मैले कल गर्ने गर्न छोडिदिएँ, किनभने जब कल रेकर्ड आउट भयो उहाँलाई मैले फोन गर्दा पनि दिपक सर कल रेकर्ड हुन्छ भेटेर बोल्नु भनिरहेको छु। अर्को बार बार हाम्रो यही अन्तिम वर्ष नै हो, तपाईँकोसँग मैले कल रेकर्डमा बोल्न छोडेको छु, फोनमा बोल्न छोडेको छु।
यही हो तपाईँको अन्तिम भर्सन अब होइन? सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्दैछु, आज मैले 12 वर्ष एग्रिमेन्ट गइराखेको पेपर त छ नि त मसँग होइन, यो केसमा त तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने, म तपाईँको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ के एन्सर दिनुहुन्छ?
कस्तो यो प्यारेन्ट्सलाई मैले लगाएको मैले लगाएको पनि होइन, मैले किन सोध्नु?
यही एन्सर दिनुहुन्थ्यो कि कम्तीमा मलाई एकपल्ट तपाईँले सोधेर तपाईँले मेरो घरमा आएर बस्नु भएको छ, कसरी तपाईँले अशोक दर्जीको बाउ को हुनुहुन्छ भने हामी जान्दैनौँ
अहिले फोन गर्नु भर्खर यत्रो यिनीहरू ग्रुपमा फोन गर्नु नि त, हामी सबैजना छ, अशोक दाजुको बुवालाई फोन गर्नु नि त।
होइन? अशोक दर्जीको बाउ होइन, अशोक दर्जी लानु राम्रो गर्नु, मेरो केही पनि अशोक दर्जीको दुईजना नानी र त्यो भुइँ कटेर भनेको मैले जिम्मा लिएको म पढाउँछु, त्यसमा मलाई गुनासो छैन, त्यसमा म त्यो लालचा नै मैले पढाउँछु भनेर लेखेको छ।
अहिले अशोक दाजु फोन होइन, फोन गर्नु नि त।
कसैले पढाउनु पर्दैन, अशोक दर्जीको दुईजना बहिनी र भाइ म त्यो भुइँ कटेर भाइ भनेको मैले पढाउँछु भनेको कुरा अशोक दर्जीसँग जोडेको कुरा होइन। म पढाउन तयार छु, त्यसमा कुनै दुईमा छैन। तर अशोक दर्जी तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ कम्तीमा मलाई स्कुलमा होइन, तपाईँले भोलि गएर तपाईँको घरमा त अशोक दर्जी बस्दैछ नि त, तपाईँले होइन भनेर भन्ने मिल्दैन।
मैले चाहिँ सोध्नु, मैले स्कुलमा मैले प्यारेन्ट्सलाई सोध्न लागेको होइन,
त्यो नढाँट्नु न, तपाईँले भन्नु दिपक सर मेरोमै बस्छ अब अशोक दर्जी, तपाईँलाई मैले सोधिनँ, तपाईँलाई गल्ती गरेँ भनेर स्वीकार गर्नुहोस् न।
होइन, मैले प्यारेन्ट्सलाई सोध्न लागेको, प्यारेन्ट्सलाई सोध्न लागेको, दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, मैले दिपक सरलाई सोध्नु बार बार भनेको, दिपक सरलाई सोध्नु भयो, सोध्नु है, दिपक सरलाई सोध्नु है भनेर बार बार फोन गरेको छु, उहाँले फोन गर्नुभएको छ।
तपाईँ प्यारेन्ट्सको कुरा सुन्नु न, प्यारेन्ट्सबाट त हामीलाई जिम्मा लिउँ। टङ्कजी तपाईँ अरूले सोध्नु भन्ने कुरा होइन कि तपाईँले कम्तीमा चाहिँ मैले के भनेको थिएँ बिहान अशोक दर्जीको बाउले मलाई फोन गर्दा मैले भनेको थिएँ, अशोक दर्जीको बाउले मलाई फोन गर्दा मैले के भनेको थिएँ उहाँलाई भन्दा, हामी टङ्कजी हामी एकपल्ट बस्छौँ होइन दाजु, हतार नगर्नु, ठिकै छ, म तपाईँको नानी छोरा नपढाए पनि नानीहरू मैले पढाइदिइराखेको छु, म पढाइदिउँला होइन, त्यसमा केही गुनासो छैन।
भान्जाले फोन गरे नानी, खै फोन ल्याउनु त म किन छैन?
काठमाडौँ पढे पनि मेरो शुभकामना छ। हामी अशोक दर्जीको प्रमोटको लागि लाग्यौँ। आज 3 महिना अगाडिदेखि होइन यत्रो ब्लेम खापेको छ, यत्रो लागेको छ, के को लागि भन्दा त्यही अशोक दर्जीलाई प्रमोट गर्नको लागि हो। हामीले गोजीको अङ्कल तपाईँ छोरा, तपाईँको छोरा डिजे रूपक र म टङ्क बुढाथोकी एक दिन रात साँझ कुदेका छौँ होइन।
खट्नु भएको त्यो त
स्कुल मैले छोडेर, उहाँको पनि छोरा छ सानो नि, मेरो पनि 4 वर्षको नानी छोडेर म पनि रात दिन कुदेको छु नि त होइन।
खट्न त तपाईँलाई मैले खट्नु भएको छैन।
कसको लागि भन्दा त अशोक हिजोको दिनमा टङ्क बुढाथोकीले भन्नुभएको दिपक न्यौपानेको स्कुलमा पढेन भने त पढ्दैन उहाँले भन्नुहुन्थ्यो। मैले के भन्थेँ, यो सङ्गीत टङ्क बुढाथोकीले सिकाउनुपर्छ। म किन भन्थेँ भन्दा उहाँको दुःख थियो, मैले पनि स्कुलमा दुःख गरेर पढाएको थिएँ होइन, म पनि त्यत्रो सम्पत्ति भएर पढाएको होइन। तर हिजोको दिनमा अशोक दर्जीको अवस्था त्यस्तो थियो, अशोक दर्जीको अवस्था त्यस्तो भइराखेको खण्डमा चाहिँ मैले अशोक दर्जीको अवस्था सुन्नुहोस् है दाइ, सुन्नुहोस् न, सुन्नु न, अशोक दर्जीको त त्यस्तो अवस्था मैले बुझिराखेको अवस्थामा चाहिँ मैले के गरेको थिएँ भन्दा कम्तीमा चाहिँ अवस्था थिएन त्यतिखेर, हिजो अशोक दर्जीको त अवस्था थिएन, म पढाउँछु भनेर मैले लगेँ त्यतिखेर।
ए नानी नखिच्नु न भाइ, नखिच न भाइ, नखिच नखिच।
अशोक दर्जीको बाबामासँग टङ्क बुढाथोकीको फोन चिन्जान थिएन।
सुन, अहिले पढाउने कुरामा पनि अहिले पनि तपाईँ 3 दिन बच्चा यहाँ आउँदाखेरि जानु भएन होइन, अहिले पनि प्यारेन्ट्स चाहिँ हुन्छ होइन, अहिले पनि लिएर आउनु, अहिले पनि एडिसन भएको छैन, मैले पठाएको पनि होइन होइन, जानु भएको छ, गर्नुहोस् न, राम्रो गर्नुहोस्।
सुन्नुहोस् है, म एउटा मात्रै भन्दै गरेको, तपाईँले हेर्नुहोस् है, मैले तपाईँलाई एक दिन होइन म ल्याउने कुरा होइन टङ्कजी, तपाईँको त्यो व्यवहार देखेर चाहिँ मलाई चित्त दुखेको व्यवहार देखेर चाहिँ
होइन टङ्क भाइ, दिपक भाइ, हेर्नुहोस्, तपाईँ जस्तो वरिष्ठ मान्छेले यस्तो सानो कुरोमा यति लम्बाइ चौडाइ गर्ने यो मैले देखिनँ।
होइन। आज होइन दिदी
हेर्नुहोस्
ल एउटा क्वेसन तपाईँलाई
के भने नि
हेर्नुहोस्,
म सिम्पल अर्को क्वेसन, अशोक दाजु काठमाडौँ पढ्दा ठिक हुन्छ कि यहाँ पढ्दा ठिक हुन्छ? म्युजिकल जुन अशोक दाजुको यो छ अहिले होइन,
होइन होइन तपाईँको सुन्नुहोस् सर, त्यो तपाईँको लोजिकमा ठिकै होला कि सर? मैले काठमाडौँ पढ्नु हुँदैन भनेर भनेको छु सर, मैले भनेको छु सर, मैले एक शब्द भनेको छु, मैले काठमाडौँ पढ्नु हुँदैन, मैले कसैले भनेकै छुइनँ त।
त्यो त अब उहाँहरू प्यारेन्ट्ससँग भन्नुभएको छ अरे होइन, प्यारेन्ट्ससँग गर्नुभएको छ,
मैले पढाइराखेको छु, काठमाडौँ पढे पनि, दुबई पढे पनि, अमेरिका पढे पनि, दार्जिलिङ पढे पनि अशोक दर्जीको विद्वान बनोस्, राम्रो होस् भन्ने नै मेरो पक्ष हो नि त। मैले काठमाडौँ पढ्नु गलत हो भनेकै छुइनँ। तर टङ्क बुढाथोकीको यदि सच्चाइ छ होस्टेलमा बस्दैछ, त्यसको विषयमा मेरो विरोध छैन। दुईजना नानी अहिले यतिका समाज भनेको छु, दुईजना नानी म कक्षा 10 पढाउँछु भनेर मैले बोलेको थिएँ। यतिखेर सबैलाई भन्न चाहन्छु म कक्षा 10 पढाउँछु, अशोक दर्जीसँग जोडिनु पर्दैन होइन, त्यो मेरो महानता थियो, म पढाउन सक्छु, म पढाउँछु। त्यसमा भोलि आएर फेरि टङ्कजीले म पढाउँछु नभन्नु होला। म यति मात्रै भन्दैछु, अशोक दर्जी यहाँबाट गइराख्दा चाहिँ होइन घर बनिराखेको छ, हामीले पनि कसैको केही खाएको छैन, घर बनेपछि उद्घाटन पछाडि लाँदा पनि हुन्थ्यो। अर्को कुरा यत्रो दिन स्कुल उहाँले एक हप्ता 15-20 दिन स्कुल छुटाउँदा केही भएको थिएन होइन।
स्कुल गइरहेछ हजुर, उहाँ बच्चा पनि स्कुल गइरहेको थियो होइन,
सुन्नुहोस् है, ठिक छ, तपाईँले स्कुल तपाईँले मलाई भन्दै हुन्थ्यो, मलाई फोनमा चाहिँ त्यहीँ आउँछ भन्ने, स्कुल तपाईँ पढाइराख्ने। अनि त्यसपछि मैले चाहिँ तपाईँलाई मैले विश्वास, बच्चा ल्याइदिनु त कहाँबाट ल्याउनु भयो टङ्कजी?
अनि बच्चा ल्याइदिएको हो मैले।
साँच्चै कानुन तपाईँले त स्कुलबाट बच्चा लानु भएको, मैले स्कुलबाट कपडा सफा गरेर पठाएको
अनि मैले तपाईँलाई
होइन यहाँ एकछिन नै।
स्कुलमा होइन, यहाँ आयो, यहाँ आयो, यहाँ आइसकेको छ नि।
यहाँ आउने बित्तिकै उर्लाबारी कट्ने बित्तिकै होइन तपाईँलाई आउनु है बच्चा लिन भनेर हामीले फोन गरेको छौँ।
सुन्नुहोस् है, मैले तपाईँ बच्चा लिन म आउने कुरामा आएँ, म आइसके बच्चाले के भन्यो मलाई थाहा छ, तपाईँको कारणले म विदेश जान पाइनँ भन्यो, मलाई मन दुख्यो, कसरी अशोक दर्जीको के अरे अशोक दर्जीले यस्तो भन्न सक्छ, मलाई दुःख लाग्यो त्यतिखेर, अरे के हुँदैछ यहाँ अशोक दर्जी। अब एउटा कुरा मैले सोचेँ होइन, मेरै कारणले तपाईँको चाहिँ विदेश नगएको हो त भनेर मैले सोचेँ क्या, ठिकै छ त्यसो भने म घरमा गएँ, त्यहाँदेखि मलाई साह्रै मनमा पीडा पनि भयो होइन, मलाई किन भयो, मैले एमबिसीमा पनि दिपक न्यौपानेकै नामले नगएको भने ठिकै छ होइन, म माफ चाहन चाहन्छु। तर एउटा कुरा टङ्कजी, तपाईँ यदि इमान्दारिता हो, तपाईँ हामी साथी छोडिदिउँ, फुटेज लिकेज के हो त तपाईँ र मेरो विषयको होइन, त्यो छोडिदिउँ, त्यो छुट्टै टपिक छ। तपाईँ र म त जे भए पनि हिजो बिहान पनि सँगै चिया खाएर बसेको साथी हो होइन? रातमा 2 बजी पनि फोन गरेको रेकर्ड हामीसँग छ, रात पनि सोधेका छौँ होइन? तर तपाईँले आज काठमाडौँ लगिराख्दा चाहिँ, काठमाडौँ सुन्नुहोस् है, काठमाडौँ लगिराख्दा चाहिँ सुन्नुहोस्
फेरि मैले लगिराख्दा नभन्नु है प्लिज, अहिले पनि
के छ
न, होइन
लगिराख्दा मलाई नभन्नु, दिदी पुऱ्याउनु जानुभएको छ
उसको बाबु र आमालाई नै दोष नहोस्, उसको बाबु सबभन्दा
होइन होइन, काठमाडौँ लगिराख्दा चाहिँ ठिक छ, तर म
होइन,
गार्जनलाई चाहिँ सबभन्दा तिनीहरूलाई।
एउटा मात्रै कुरा थियो होइन, तर कम्ती बुवाले फोन गर्ने, बुबा यदि आफै उहाँहरू चाहिँ सक्षम भएको भए सर हामीले यत्रो ठेक्का लिनु पर्थेन घरको लागि, दुनियाँ उहाँहरू सक्षम हुनुहुन्न, उहाँहरूले सक्नुहुन्न भनेर पो हामीले पढाइदिएको हो नि दिदी।
मैले बाबुआ दाइले फोन गरेर लगाएको छु,
यो अवस्था त्यस्तै थियो, उहाँहरूले हामी गर्छौँ भनेर उहाँले गयो।
आउनुभएको उहाँहरू तपाईँ लिन बच्चा लिन आउनुभएको थियो, दिदीहरू दाइहरू फुपूहरू हुनुहुन्छ होइन।
यहाँ यत्रो, यहाँ हेर्नुहोस्, यत्रो गाउँले समाजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि नै हामी एग्रिमेन्ट गरेको हो नि त, उहाँहरू पनि बोल्ने हुन्छ नि त।
नयाँ च्यानल छ
त्यस कारण म तपाईँलाई एउटा मात्रै भन्न खोजेको कुरा के भने विवाद होइन क्या, त्यो विश्वास हुन्छ नि साथीभाइ तपाईँ र कम्तीमा होइन।
हो, 10 का च्यानल एकैचोटि उठ्छ। कुन च्यानल?
ठिक छ, अब यो हिसाबले जाँदा आफ्नो कुरा गरौँला, पछाडि जाने कुरा छँदैछ, तर कम्तीमा सामाजिक हो नि त तपाईँ हामी त, यो विषयमा कम्तीमा त कुरा बोल्नुपर्छ नि त तपाईँले यो कुरामा त, त्यति मात्रै कुरा हो क्या टङ्कजी।
कुन च्यानल? हो, सब्सक्राइब बढ्छ कुटकुटु हान्ने हो है भाइ, कहाँ च्यानल?
मैले अशोक दाजु जस्तो नानीहरू धेरै मैले पढाइराखेको छु, तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष। अशोक दाजु मात्रै होइन नि त, धेरै नानी पढाएको छु मैले। मलाई अशोक दाजुको लोभ लागेको होइन, तर मैले जिम्मा लिएको छु अशोक
भइगयो त त्यसो भए। अब
त्यसो भने अब दिवस सर
दाजु, मैले उसलाई पढाउँछु भनिराख्दा होइन। आज काठमाडौँ लाँदा चाहिँ कम्तीमा मलाई टङ्क सरले यदि इमान्दारिता कुरा सोधेर तपाईँ होइन सर भन्नुहुन्छ, अब तपाईँ कसरी जरुरी छैन,
सोध्नु भएको त मैले सोध्नु जरुरतै छैन, उसको प्यारेन्टले सोधिरहेको छ भने अब के कसरी जरुरी छ मैले सोध्नु तपाईँलाई? मैले पढाउनु अहिले पनि बाबा लिएर जानु यहीँ बस्नु भएको छ।
तपाईँको जरुरी छैन, तपाईँले होइन बाबाले लगे पनि फुपूले लगे पनि काकाले लगे पनि तपाईँले कम्तीमा यदि साथीको रूपमा काठमाडौँ नानी जाँदैछ भनेर तपाईँले मलाई सोध्नुपर्छ पर्दैन
तपाईँहरू मेरो गफ भएको छैन, होइन तपाईँहरू मेरो गफ भएको छैन, होइन उहाँ लिएर जानुभएको छ, पठाएँ होइन मैले, फुपूहरू यहीँ हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ होइन, मैले फकाएर त्यसो लगेको छु भने यहीँ हुनुहुन्छ,
तपाईँले पठाउनु भएको होइन, ठिकै छ, मैले पठाएँ भन्नु न परोक्ष रूपले, किन कुरा लुकाएर बोल्ने?
होइन?
लानु है दिपक सर पठाएको
फकाएको
कमसे कम त्यो नानी विद्यालयमा लगेर त्यहाँबाट उसलाई हामी यहाँ लाँदैछौँ त त्यति गरिदिन सक्नुहुन्न तपाईँ त कलाकार
पनि हो होइन। मैले प्यारेन्ट दिपक मैले सकिनँ त,
हिजो
भएर।
किनभने प्रिन्सिपल लिन आउनुभएको
तपाईँ हिँड्नुभयो भएन, मैले निकैसम्म उसलाई भने यता सुन्नु।
होइन, यस्तो छ दिदी, मैले एउटा कुरा यो टपिक सोधेँ, मैले अशोक दाजु पढाउन पाइनँ भन्ने सँगको गुनासो होइन। अब गुनासो के मात्रै भन्दा चाहिँ कम्तीमा मैले पनि उहाँले देख्नु भएको छ 12 वर्षको कागज गरेको, उहाँले देख्नु भएको छ हामीले लगेको होइन, सबै लगेको। डिजे रूपक भाइ यहीँ छ, स्कुलबाटै बच्चा स्कुलको ड्रेसमा काठमाडौँ लगेको टङ्क सरसँग भेट गराउनको लागि होइन। त्यहाँदेखि हाम्रो रिलेसन बनेको, यति राम्रो आत्मीयता रिलेसन बनेको छ होइन। यसमा म एकदमै एकदमै खुसी छु, छोटो समयमा यति रिलेसनसिप बन्यो होइन। टङ्कजीले अशोक दर्जीको मात्रै होइन, हाम्रो स्कुलमा भएका धेरै बच्चाको प्रतिभा उहाँले बाहिर निकाल्नुपर्छ, त्यो ठाउँमा उहाँ हुनुहुन्छ होइन। गाउँ गाउँमा लुकेका बच्चाहरूलाई हामी पढाउँछौँ, हामीसँग भएको क्षमता बच्चासँग भएको क्षमता उहाँको हातमा लान्छौँ। अशोक दर्जी मात्रै होइन, भोलि बेथेल स्कुलबाट अरू पनि 10 जना 15 जना बच्चा उहाँलाई पाउनुहुन्छ, किनभने जो गीत गाउन सक्छ उहाँकोमै दिने हो, किन उहाँसँग सङ्गीतको कला छ, हामीले त्यही पठाउने हो। अशोक दर्जी उहाँकै साथमा बस्नु राम्रै कुरा हो, ठिक छ, त्यसमा मलाई गुनासो होइन। तर एउटा कुरा के हो भने चाहिँ कम्तीमा प्रावधान हुन्थ्यो।
यहाँ पनि त गर न यार, तिमीले मलाई गर्नु
मैले कम्तीमा 3 महिना पढिसकेर ट्रान्सफर सर्टिफिकेट म सरलाई दिन्थेँ होइन। हामी पनि बिदा गर्ने इच्छा छ नि त, हाम्रोले पनि 3 महिना होस्टेलमा राखेर चाहिँ हामी पनि सिस्टमेटिक ढङ्गबाट बिदा गर्थ्यौँ होला, सम्मान साथ बिदा गर्थ्यौँ होला।
यही बेलामा टाइम लाग्छ त तिम्रो।
कुरा गरेर होइन, त्यो सबै कुरा गर्नु लागेको हो।
हाम्रो पनि
प्यारेन्ट्स दाइले बिहान फोन पनि गर्नुभयो, होस्टेलमा गएर
प्यारेन्ट्स सर, प्यारेन्ट्सको डिपेन्ड सारा दुनियाँलाई थाहा छ त प्यारेन्ट्सको कुरा र तपाईँ हाम्रो कुरा, प्यारेन्ट्सको कुरा नजोड्नु न, तपाईँ र मेरो मात्रै कुरा हो टङ्क सर, प्यारेन्ट्सलाई नजोड्नु, बिचरा अन्यल छ उहाँहरू
जब बच्चा लिन आउनु पनि भएको थियो, 3 दिन भइसक्यो यहाँ आएको। तपाईँ र मेरो कुरामा सुन्नु, तपाईँ र मेरो कुरामा त जुन अडियो लिक भयो होइन, त्यहाँबाट विश्वास गर्नु
होइन। ठिक छ, तपाईँले कम्तीमा यो केस तपाईँले कम्तीमा चाहिँ मलाई सोधेर आज लाने कुरामा त होइन, ठिकै छ।
मैले किनभने हाम्रो फोनै हुन छोडेको छ, कसरी सोध्नु
अब तपाईँले हिसाबले जाने कुरा हुँदा अब सबै कुराको अब श्रेय तपाईँले नै जानेर छ, हामीले गल्ती गरेछौँ, मैले नानी पढाउनु गल्ती गरेछौँ।
तिमीलाई त थाहा छैन होला नि त त्यो कुरा, तिमीलाई पनि थाहा हो। अडियोमा त्यस्तो कुरो हुँदैछ भनेर तिमीलाई पनि त थाहा थिएन होला, अनि त तिमीलाई पनि थाहा भयो नि त त्यसो भए
यदि तपाईँले अशोक दर्जीलाई पढाउने भएको भए जतिखेर तपाईँ सङ्गीत पक्ष गएको थियो बाली काठमाडौँमा, त्यतिखेर जुन दिन स्कुल एडमिसन भएको 2-3 दिन पछाडि त्यतिखेर राख्दा पनि म के
त्यही त।
चाहिँ अस्ति तपाईँको व्यवहार भएन है।
भन्ने थिएन नि त। आज 3 महिना मलाई किन दुःख दिएर कुदाउनु भयो यत्रो? यत्रो 3 महिनामा तपाईँको प्रोजेक्टमा तपाईँ हामी साथी भनेर कुद्यौँ नि त सर, चलन त्यहाँ हो।
त्यो विश्वास थियो त्यो त विश्वास थियो त्यो त होइन, विश्वास तपाईँको त्यो दाइको फोनसँग पनि तपाईँको दाइको
होइन विश्वासले होइन, कसरी विश्वास? तपाईँसँग एक दिन झन् डिस्टेन्स भएको छ। दाइको फुटेज त टङ्कजी तपाईँलाई आरोप लागेको कुरामा तपाईँलाई गोर्खापत्रले कान्तिपुर पत्रिकाले तपाईँको आरोप लगाइरहेछ, तपाईँले खण्डन गर्नुपर्छ पर्दैन?
तपाईँहरू टिम बसेर चाहिँ किन फोन रेकर्ड गर्नुभयो त?
कान्तिपुर पत्रिकाले तपाईँको विषयमा श्रम शोषण गरेर भनिराख्दा मलाई पोलेको छ, टङ्कजीलाई त्यो भनिराख्दा मलाई पोलेको छ।
मैले कहाँ श्रम शोषण गरेँ?
मैले सुन्नुहोस् है, म त्यो पोलिरहेछ।
लेख्दैमा के हुन्छ? त्यस्तो लेख्दैमा के हुन्छ? मैले कहिले अशोक दर्जी अशोक
अर्को कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँको विषयमा फोन आएको श्यामरी शिव भक्तिलाई सोध्नु, तपाईँ र टङ्क बुढाथोकीले पैसा खाँदैछ भन्दा फोन लाएर सुनाउँछु, टङ्कले यस्तो गरेको रहेछ, फोन सुन भन्दा तपाईँले फोन नलाएपछि मैले टिकाजीलाई फोन गरेँ, टिकाजीलाई फोन गर्दा टिकाजीले आफ्नो कुरा राख्नुभयो, तर उहाँले रेकर्ड गरेको छ भने मलाई थाहा पनि
फोन
ए म यहाँ झापामा।
थिएन। उहाँले स्वीकार गरिसक्नुभयो, के भन्नुभयो? मैले स्टिङ अपरेसनमा लिएको सर भन्नुभयो, होइन, स्टिङ अपरेसनमा लिएको, मिडियाले आफ्नो तरिका लिएको छ भन्नुभयो सर। त्यस कारण म यति नै भन्न चाहन्छु टङ्कजी, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले राम्रै गर्दै होला।
ल ल ल भोलि आउनु न।
यो अशोक दर्जीको घरमा हाम्रो कमजोरी छ, मैले गर्न सकिनँ भने केही छैन, तर एउटै मात्रै कुरा हो, तपाईँले हाम्रो रिलेसनसिप यसरी बनाएर लानु पर्थ्यो। आज मलाई जसरी 22 गरेर जानुभयो, जसरी मलाई ब्याक त्यताबाट किक हान्नुभयो।
त्यहाँ आएर किन अभिनय जाने हो? अब नबिर्सिन्छ त, थाहा छ मलाई पनि।
यो चाहिँ मेरो लागि गुनासो भयो होइन, त्यो चाहिँ साह्रैभन्दा पीडाको कुरा भयो मलाई, त्यति मात्रै कुरा हो। भोलि तपाईँहरू हामी कानुनी प्रावधानमा जाउँ र तपाईँलाई मैले चाहिँ उचित ठाउँमा गएर तपाईँलाई म मेरो एग्रिमेन्ट तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु। लानुहोस्, गरी खाउँ, नानीको भविष्य राम्रो होस्, नानीको भविष्य राम्रो हुनको लागि गर्नुहोस्। 3जना नानीको फिक्री गर्नु पर्दैन, मैले बोलेको छु, मैले गर्छु। तपाईँ 2जना नानी पढ्छ, भोलि एकछिन पठाउनुहुन्छ दिदीले, आज गाडी आएको थियो, पढाइदिन्छु, त्यसमा केही गुनासो छैन। अशोक दर्जीको भविष्य जसो गर्दा बेटर हुन्छ, त्यही बेटरमेन्टको लागि म लागि परेको हुँ। त्यसकै लागि यत्रो गाली खाइएको, त्यसकै लागि हो दुनियाँ कुरा गरेको, त्यसकै लागि कुदेको रातभरि।
भाइ पनि त्यसैमा आज संशोधन गर्यो भनेर होइन, के गरेर दुनियाँभरि आज सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था पनि अशोकको लागि नै हो होइन।
तर तपाईँले यति चाहिँ कुरा हो कि टङ्कजीले यदि तपाईँ इमान्दारिता थियो भने चाहिँ मलाई सोधेर होइन, सोधेर एउटा सोध होइन, प्यारेन्ट्ससँग तपाईँ नजोड्नु न टङ्कजी, तपाईँ नै प्यारेन्ट्स हो, म नै प्यारेन्ट्स हो।
आज सिटामोल बोकी बोकी हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि गर्दा नै हो होइन। सोध्न चाहिँ सुन्नु, सोध्न चाहिँ मैले प्यारेन्ट्सलाई सोध्न लागेको हो, मैले सोध्नु जरुरी
हामीले सोध्यौँ टङ्क एकछिन ल, टङ्कजी मैले सोधेँ
अहिले
हजुर।
तपाईँ नानी किन यत्रो स्कुलमा पढ्न पठाउनुहुन्न भाइ भन्दाखेरि मलाई 3टा कागज गरिसकेको छु मैले उहाँ काठमाडौँमा पढाउने, मैले 3वटा कागजमा सही गरेको छु, टङ्कजीले गरिसक्नु भएको छ मलाई, म काठमाडौँ नानी पढाउँदैछु भन्नु यहीँ भने हिजो बिहान मलाई भन्नुभएको छ।
त्यो त अब कसले भन्नुभएको छ, बाबालाई भर्खर फोन गरौँ
अब अनि
फोन नगर्नु न, तपाईँ फोन गरेर त्यो
ल, यो तपाईँले बोल्नु होइन, होइन उहाँको
भन्नुभएको छ
नगर्नु
मुखबाट सुनौँ नि त यो
हिजो बिहानभरि
भोलि होइन,
कुरा,
भाइहरूसँग हामीले
ठिक छ
अहिले जे पनि
सोध्यौँ
कि
भन्नु उहाँको मुखबाट सुनौँ
होइन। त्यस्तो नि एउटा चारपट्टि त एउटा बालकलाई एग्रिमेन्ट गर्दै चारपट्टि घटाएर नहान्नु न भन्ने हाम्रो कुरा हो।
होइन।
एउटा 12 वर्षको एग्रिमेन्ट हामीले यहाँ गरेका छौँ, तपाईँ अर्को 5 वर्षको एग्रिमेन्ट उहाँ गएर लानुहुन्छ, अनि 5 वर्ष पछाडि कहाँ अर्कोले कसले 6 वर्षको एग्रिमेन्ट कसले गर्ला, त्यसले एसएलसी गराउनु त जम्मा 10 वर्ष चाहिन्छ, अनि 5 वर्षको मात्रै तपाईँले एग्रिमेन्ट गर्ने, उसले 12 वर्ष गर्ने, भोलि कसले गर्ने, रूपकले गर्ने।
होइन यसो गरौँ नि त, एग्रिमेन्ट केही पनि छैन मेरो, एग्रिमेन्ट मेरो केही पनि छैन। अशोक दाजी राम्रो काम गर्नको लागि, अशोक दाजीको राम्रो काम गर्नलाई कुनै पनि एग्रिमेन्ट छैन, हामीले भनिरहेका छौँ एग्रिमेन्ट कहीँ पनि छैन।
अब त्यहाँ खुदाको 5 वर्षको
अनि एग्रिमेन्ट कसैले पनि गरेको छैन यहाँ, हामीले बार बार यस्तो न्युज टिपिरहेको छ, हामीले भनिरहेका छौँ राम्रो काम गर्नको लागि अशोक दाजीको लागि कुनै पनि
त्यो एउटा बालक हो, बालकमाथि कसैले खेल्नु नखेल्नु।
एग्रिमेन्ट चाहिँ
एग्रिमेन्ट छैन यहाँ।
त हामी यहाँ दुनियाँ गाउँले बसेर 12 वर्ष कागज गरेर थिचेका छौँ।
अहिले उहाँको 12 वर्षको एग्रिमेन्ट पनि राम्रो काम कसैले गर्छ एग्रिमेन्टै छैन, मेरो पनि कसैको एग्रिमेन्ट छैन।
अशोक अहिले केही तल माथि दिपक सरलाई पक्रिन्छन्, हामी यहाँ सही गर्ने मान्छेलाई पक्रिन्छन्।
त्यो टिभी निभान हो मेलुका, म त हैरान लाग्छ यता
त्यो नानी तपाईँले
होइन बच्चा, अब बच्चा पढाउने कुरा प्यारेन्ट्स
तपाईँले
उर्लाबारी बोर्डिङमा तपाईँले ल्याउनुपर्छ, मेरो मान्यता हो, त्यहाँ ल्याएर जिम्मा दिनुपर्छ, त्यस पछाडि तपाईँले लानु
मलाई केही नभन्नुहोस्, भर्खरै फोन गरेर ल्याउनु, भर्खर हुन्छ मजाले ल्याउनु, त्यो सकिन्छ
होइन।
तपाईँले ल्याएर
मैले एउटा
मजाले।
आउनुपर्छ उर्लाबारी बोर्डिङमा, अरू कुरा म जान्दिनँ,
म यहाँ छु, पुरानो जानुभएको थियो दिदीहरू, भोलि लिन पनि जानुहुन्छ दिदी फुपूहरू होइन, आउनुहुन्छ, गर्नु त्यसो हुन्छ, सकिन्छ
ल्याइदिनुपर्छ। यहाँ कुरा लुकाएर कसैले छलछम गरेर हुँदैन।
एउटा कुरा नि, इमान्दारपूर्वक स्कुलमा आएर सरले भन्नु न, पढाउनु म त
टङ्कजी, तपाईँको विद्यालयमा विद्यार्थी एउटा थियो र हामीले यसरी बाटबाटै ल्याउँदा कस्तो तपाईँलाई कस्तो हुन्छ?
कस्तो कुल छ
चित्त दुख्छ दुख्दैन भन्नु त?
त्यो त म
होइन
के गाउँलेले के भन्छन् तपाईँलाई?
कसरी मैले अशोक दाजु लिएर गएको छु र, मैले अशोक दाजु लिएर गएकै होइन त,
तपाईँको इज्जत रहन्छ? त्यहाँ 400-500 जना विद्यार्थीमाथि तपाईँले कालो अन्धकार लगाइदिनुहुन्छ।
कसरी
प्रिन्सिपल तिम्रो त्यही हो खुबी, कि अरू बालक तपाईँ भोलि कसरी जिम्मा लिनुहुन्छ भन्नु? दिपक सरले के भन्नु त्यस बेला?
तर अशोकको बुवालाई भर्खरै फोन गरौँ होइन, अशोकको बुवालाई फोन गरौँ।
जसले भन्यो त्यसले टप टप टिप्दै लानु पाइन्छ अर्काको स्कुलको विद्यार्थी।
होइन, अशोकको बाबु पनि टाढा के अरे आउँछ होला के होइन हो
अशोकको बाबुले जिम्मा दिएको छ दिदी, हामीलाई कागज गरिगरी लगाएको छ
अहिले चाहिँ
तपाईँले जिम्मा
हामीहरूले।
किन गयो होला नि त, अहिले चाहिँ फेरि कसरी गयो?
होइन ठिकै हो कि, तर एउटा कुरो नि अब यत्रो दिनसम्म अब हामी त उहाँ दिपक सरलाई पनि चिनेको छुइनँ होइन, त अब टङ्कजीसँग हाम्रो भेटघाट राम्रोसँगले भएको छैन होइन। तर अब हामीले यत्रो युट्युब पनि हेरिरहँदाखेरि अब योभन्दा अगाडिसम्म टङ्क सर, अब रूपक भाइ, उहाँ दिपक सर तपाईँहरू यति मिलेर यति नजिक भएर प्रोजेक्टमा काम गर्दै जानुभयो होइन।
दर्शक हुनुहुँदो रहेछ।
अब भर्खर यो 2-4 दिन अगाडिसम्म होइन, त अहिले भर्खरै आएर चाहिँ तपाईँहरू बिचमा यो दिपक सर टङ्क सरसँग बिचमा चाहिँ यो किन आने यस्तो भइरहेको होइन। अब जस्तो अब एउटा कुरो,
हजुरले बोल्नुभयो, म अर्को कुरा प्रश्न भनिदिन्छु ल। अशोकको बाबुआमाको नाता प्रमाण गरेर कागजबाट पठाइदिनु भन्नुभयो। म यहाँ वार्ड कार्यालयबाट सुन्नु, एकछिन सुन्नु न, हाम्रो कुरा सुन्नु न तपाईँ।
त्यो त अनिखेर एम्बेसीकोले मागेको कुरो हामीले पढाउनु पऱ्यो होइन त।
भाइलाई एकछिन बोल्नु दिउँ न त के अरे
एउटा कुरो अब त्यसपछि फेरि अब घर बन्दैछ, अब
अनि हजुर
उहाँले भन्नु
घर बनिसकेपछि अब घर पनि सर्ने बेला भइसक्यो होइन।
कुकुरले
अब त्यसपछि अब भाइलाई पढाउने कुरामा पनि अब होइन, अब दिपक सरसँग यो भइरहेको थियो होइन।
सर, मेरो खुसी छ घर उद्घाटन गर्नु, बच्चा काठमाडौँमै पढोस्, म काठमाडौँमै जान्छु, सुन काठमाडौँमै गएर बच्चा जहाँ पढाए पनि उहाँको छोरा र मेरो छोरा अशोक दर्जी हामी एउटै हो होइन, मेरोमा केही भनासो छैन, कमजोरी गरेको
तर अब अहिले गएर तपाईँहरू दुईजना एउटा कुरो होइन,
तर पनि एउटा कुरो, एउटा यो फुच्चेको लागि किन यत्रो लडाइँ गर्ने?
छैन, तर म रुनु परेको छ दिदी।
गरौँ न, अरूको लागि पनि गरौँ, तर एउटा एकछिन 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 भाइ, किन लडाइँ गर्ने?
लडाइँ होइन दिदी,
तपाईँले जस्तो एउटा बुद्धिमानी व्यक्तिले तपाईँले पनि सोच्नुभएको छ यो गरिबको उद्धार होस् भनेर, टङ्क भाइले पनि त्यही सोच्नुभएको होला। तर आफ्नो दुःख सुख आफै गरी खानुभएको थियो नि होइन, गरी खाइरहेछौँ नि। तर अब कसरी के गर्ने यो कुरो चाहिँ हामी यस निचोडमा जाउँ, झगडा गरेर चाहिँ हुँदैन भाइ हो। भोलि क्षति भनेको कसले बिहोर्नु, हामी कानुनदेखि मुनि नै छौँ सबै हामी।
आयौँ अरे हामीले त्यो पार्लियामेन्टमा गर्ने भनौँ न कागजमा सही। यो मैले एउटा बुझ्न चाहेको कुरो के भने नि, एउटा बच्चा भविष्य त अहिले बिचमा भयो नि त, यो अहिले असार साउन भयो, अब त्यो पढ्दैछ होला, त्यहाँ कहीँ क ख नै पढ्दैछ भने त्यो बिचमा आयो नि त हाम्रो सेसन अनुसारले है। अब तपाईँहरूको बिचमा के छ म जान्दिनँ, मैले भन्न खोजेको कुरो अब यो सेसन सकुन्जेल राख्दा पनि हुने हो कि नहुने हो यो चाहिँ?
यो त हिजो बच्चा ल्याएर छोडिदिएको हो मैले, दिपक सर लिन आउनु भएको थियो, मम्मीहरू यी हुनुहुन्छ, बच्चा जान मान्न लान सक्नु भएन र जानुभयो आज
हजुर,
होइन उहाँले होस्टेलबाट बच्चा लानु भएको कि मैले
बिहानसम्म।
होस्टेलबाट ल्याउनु भयो कि तपाईँलाई सोधेर ल्याउनु भएको?
होस्टेलबाट बच्चा उहाँलाई मैले एक दिनको लागि भनेर काठमाडौँ पठाएको, तर प्रोजेक्ट सकिएन भन्नुभयो, बस्यो एक हप्ता 15 दिन बस्यो काठमाडौँ होइन।
दाजु ढिलो आएर यार।
होस्टेलमा उहाँलाई बच्चा
यस्तो दामी फोटो चल्दैछ। आदरणीय दर्शकहरू, हामी कन्टिन्यू तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ निकै नै धेरै उपस्थिति हुनुहुन्छ। यस्तो छ, अहिले एकदमै चर्का चर्की परिरहेको छ।
यो दुईजना तपाईँहरूको तनावले गर्दाखेरि त्यो बच्चाको भविष्य कहीँ अन्धकार हुनु हुँदैन। हामीहरूलाई हिजो सही गरेर आएको छ यहाँनिर, अरू कुरो म जान्दिनँ। हिजो दिपक सरलाई जिम्मा लगाएर पठायो समाजले, होइन? तपाईँ त्यसको नेतृत्व गरिराख्नु छ यता म्युजिकतिरको, एकछिन है, म्युजिकतिर तपाईँ गर्दै हुन्छ, पढाइतिरको उहाँ गर्दै हुन्छ। हामी अरू दायाँमा जान्दैनौँ। त्यसको अब भोलि खोज्ने दिन हामीहरूको आउँछ। त्यसको होला बाहिर गएका बेलाका होला ती के के छन् होला मालपानी, त्यो खोज्ने दिन आउँदैछ होइन? त्यो पनि आउँछ नि दिन त। अब घर बन्दैछ, त्यसमा अब कसरी बनाउँदैन त्यो पनि खोज्ने दिन आउँछ हामीहरूको। त्यो टाइम बाई टाइम आउँछ नि त। भन्दै तपाईँ दुईजनामा विवाद निकालेर त्यो बच्चाको भविष्य अन्धकार भएछ भने हामी अर्थ जान्दैनौँ, हामी तपाईँ दुईजना जान्दछौँ।
एकदम त्यो त 100% नै हो।
किन भन्दाखेरि एउटा बच्चा क ख पढ्दैछ भने नि ग्यासम्म नपुगिकन तपाईँहरूले बिचमा घ अण पुर्याएर पेन्डल बनाउन पाइन्छ हो कि होइन?
राइट हो, तर भाइले पनि पाल्नुभएको होला होइन, कुनै कुनै बच्चाहरू।
होइन, पालेको हो, हामीले पनि आदर्शबाट पढाएको मैले घरमा भान्जा भान्जीलाई। तर के भन्दाखेरि मैले भन्न खोजेँ, तपाईँहरू दुईजना द्वन्द्व बिचमा भइरहेको छ।
द्वन्द्व केही पनि भएको छैन, बच्चाले
अब यसो नि त, होइन भन्दै तपाईँ दुईजना मिलेर कसरी चलाउने त्यो यो सेसनमा चलाउनुहोस्, हामीहरू दिने सजेसन चाहिँ। त्यस पछाडि तपाईँहरूले उहाँसँग एग्रिमेन्ट गरेर कहाँ लानुहुन्छ लानुहोस्, अमेरिका लगे पनि त्यो टाउको दुखाइ होइन। तर एउटा बच्चाको टाइम सीमित टाइमसम्म तपाईँहरूले यसलाई पेन्डुलम नबनाउनुहोस्।
होइन, भाइले भनेको कुरा सही कुरा हो। केटो बिग्रिनु हुँदैन।
केटो बिग्रिनु हुँदैन, किनभने
टंक भाइले पनि नलानुहोस्, म पाल्छु। लु, मैले धेरै पालेको छु, त्यस्ता धेरै सङ्घर्ष गरेको छु मैले।
हिजोको दिनसम्म त्यो बच्चा मेरै जग्गामा जाने हो, 24 घन्टा। त्यसको भविष्य हिजो के थियो, आज के हुँदैछ, भोलि के हुन्छ भनेको त तपाईँहरूभन्दा त मलाई बढी थाहा छ नि त।
हजुर दाइ, यहीँ विवाद भइरहेछ दाइ।
एउटा कुरा नि दाजु, मान्छेले बोलेपछि बोलेको वचन पुरा गर्नु। होस्टेलबाट बच्चा लगेको थियो, त्यहाँ लगेर बुझाइएको थियो भने उहाँ जस्तो महान व्यक्ति कोही हुन्थेन। उहाँले होस्टेलबाट लानुभयो, घरमा ल्याएर
होइन, म त्यही सोध्दै थिएँ, अघि मैले सुरुमै सोधेको कुरा त्यही हो त। होस्टेलबाट लगेर उहाँलाई बुझाइएको थियो नि त केटो।
मैले
सुरुमै सोधेको त्यो हो।
एकछिन एकछिन, के भन्नु त? अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बच्चा लिएर, होइन? फेरि आउनु पर्यो यहाँनिर। त्यसपछि तपाईँ यही समाजमा होइन, तपाईँलाई अघि पनि बिहान पनि मैले दिपक सरलाई फोन गर्नु, दिपक सरलाई सोध्नु होइन, भन्दा त होइन म जाने म जाने भनेर उहाँले लिएर जानुभएको बच्चा। अब तपाईँ भोलि फेरि आउनुपर्ने हो दाइ। हजुर,
मैले उहाँलाई के भनेको छु, हामी टंकजी हामी बस्छौँ
बच्चा भोलि लिएर आएर
हजुर।
हामीलाई कागज गराएर
हजुर,
उसको के खुसी छ? हामीले खुसी, हामीले कागज गरेर मर बाँच्यो दुःख
सम्झाइरहेको छु। यसो गर्नु, भोलि
यसो भन्नु नै उहाँलाई के भन्दैन भने अस्ति यहाँ सरजमिन गरेर तपाईँको काज गरेर पठाउने हामी, भोलि त बच्चा मराउनु कोसँग जिम्मेवारी लिन्छन्?
यसो गर्नुहुन्छ, भोलि आउनुहुन्छ फेरि
बोलाउनु बोलाएर बस्छ, छलफल गरेर
अहिले त यहाँ सुन्नु, अहिले कानुन रूपले तपाईँको यहाँ बाहिर बाहिर हामी यहाँ गाउँ समाजै मात्रै बसेर कराउँछौँ, तर भोलि त्यो बच्चा तलमाथि भयो भने त्यही कागजले खोज्दै हामीहरू सुद्धलाई बाँधेर लाने त्यहाँनिर। एउटा कुरो त्यो छ नि त, पोइन्टको कुरो।
मेरो खुसी भन्न पाउँछ सब बाउले अहिले?
अहिले खुसी भन्नु पाउँछ, हिजो जिम्मा लाएर सही छाप पो गरेर खाएको त।
होइन, बाउ आमा चाहिँ के हो, मान्छे होइन, उनीहरूको अधिकार छैन क्या हो, क्या हो यो समाजको? बाउआमाको अधिकार हुँदैन के? यो गरिब भनेर सबैले हेप्नु पाइन्छ? उनीहरूको अधिकार हुन्छ।
बाबुआमाले चाहिँ
यसलाई विवादतिर
सस्तो भयो यो छोरा चाहिँ सस्तो भएको, दुनियाँको बेहोरा भएको।
हेलो दर्शकहरू, यस्तो भएको छ। अशोक दर्जी अहिले आएर एकदमै भाइरल भएका छन्। हामी देखिरहेका छौँ सबजना यसरी कराइरहनु भएको छ, गाउँमा हङ्गामा भएको छ। हामीले यथार्थ कुरा तपाईँलाई देखाइरहेका छौँ। एकदमै आन्दोलनको स्थिति रहेको छ, यहाँ देखिरहेका छौँ।
भन्नुहोस् न केही।
कागज गरेर दिए पनि अझै पनि पाउँछ उसले।
सुत्ने साह्रो बाबुआमा।
दर्शक महानुभावहरू, यतिखेर हामी यो पछिल्लो पटक भाइरल भाइरल भयो चर्चित विवादको भिडमा यहाँ
छोराछोरी एउटा भाइ तपाईँले छोराछोरी तपाईँको अधिकार हुन्छ कि हुँदैन भन्नु। बाबुको अधिकारै हुँदैन।
समाजका व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ अशोकको विषयमा
होइन, बाबुको अधिकार हुँदैन भने लु कहाँ कुन कानुनमा छैन? लु सोध्नुहोस्, बाबुले आमाले कानुनमा छैन भन्ने छैन भने कानुनमा लु त्यो उसले सुत्दिने साह्रो हौ।
तपाईँहरूसँग यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ।
लग्यो छोरी लग्यो पढायो, त्यो त राम्रो कुरो हो, तर बाबुको अधिकारै छैन भनेपछि त रिस उठ्दैन? बाबु आमाले खोज्ने अधिकार हुँदैन? यो के भनेको त समाजले चाहिँ?
किन बोल्दैन? नबोलेर हुन्छ? कसरी बोल्दैन?
विवादको कुरा होइन कि विवाद उहाँ र हाम्रो विवाद होइन।
होइन, सबैको यसो भन्दैछ नि त, यहाँ तपाईँ दुईजनाकै विवादको कुरा भन्नु त्यो त मलाई पनि थाहा छैन है। साँच्चै कुरा गर्दा के हो सत्य कुरा त तपाईँ हामी बसेर
अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ जनप्रतिनिधि हुनुहुन्छ वडा नम्बर 2 को जनप्रतिनिधि पनि आइसक्नु भएको छ।
हामी एउटा किसिमको यसरी।
कस्तो कस्तो कानुन छ यहाँ, कस्तो कानुन छ? यो कानुन हामी निकाल्नुहोस्, हामी पनि त्यो कानुन हेर्न सक्छौँ, हामी पनि हेर्छौँ, हामी पनि हेर्न चाहन्छौँ।
आदरणीय दर्शकहरू, अब हिजोको दिनमा अशाेक दर्जीलाई कागज गराएर दिपक न्यौपानेसँग पढाउने हुनुभएको थियो। आज फेरि अशोकका बुवाले अशोकलाई काठमाडौँ लिएर जानुभएको छ। यो बिचमा के भइरहेको छ यो यथार्थ कुरा हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो भिडियो तपाईँ हेर्दै रहनुहोला।